नमस्कार, मेरो जति पनि फेसबुक प्रेमीहरू, दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्कार, राधे राधे। र विशेष विशेष तपाईहरुले यो भिडियो हेरेर अन्यथा नसोचिदिनु होला। अब म त कुनै ब्लगर पनि होइन, कन्टेन्ट क्रिएटर पनि होइन, केही पनि होइन। मलाई यो भिडियो बनाउनु चाहिँ किन बाध्यता भयो भने बिहान खोल्यो सबैको मोबाइलमा अब जुन अहिले नयाँ गभर्मेन्टको अन्नपूर्ण भण्डारको यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, 10 पेजको छ, 12 पेजको छ, 11 पेजको छ, यसलाई यसो गर्नुपर्छ भनेर नाना किसिमको ब्लगर भाइ दाजुभाइ दिदीबहिनीहरूले दिइराख्नु भएको छ। सही चाहिँ सायद उहाँहरूलाई पनि थाहा छैन होला। अहिलेको प्रत्येक घर घरमा नानीहरू छोराछोरीहरू ज्ञानी छन्, जान्दछन् उनीहरूले आफ्नो आमाहरूको दिदी दाजु, दाजु त होइन, अब यो जुन चाहिँ अन्नपूर्ण भण्डार जुन चाहिँ हाम्रो चेलीबेटीहरूको आमाहरू दिदी बहिनीहरूको यो चिजलाई कसरी हामीले राम्रो गर्नु भनेर सबैको घरमा सबै ज्ञानी छन्, गर्छन् उनीहरूले। तर ब्लगरहरूले चाहिँ अब सायद राम्रै गर्नुभएको होला, तर मलाई चाहिँ कस्तो लाग्छ भने मेरो आफ्नो पोइन्ट अफ भ्यूमा बिहान खोले कि खालि अन्नपूर्ण भण्डार, अन्नपूर्ण भण्डार, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ। अरे हजुरहरू सबैलाई थाहा छ, सबै ज्ञानी छन्, अहिलेको नानीहरू सबै ज्ञानी छन्, गर्छन्, गर्नुपर्छ, ठिकै हो। तर हामी फर्स्ट विकमा जाउँ न त। फर्स्ट विक अब 2 तारिकदेखि भन्दैछ जुन नयाँ गभर्मेन्टले, नयाँ सरकारले, उसलाई पनि त समय लाग्छ। अब रोप्ने बित्तिकै फल लाग्दैन, सबैलाई थाहा छ, तपाईँहरू सबै ज्ञानी हुनुहुन्छ, जान्नुहुन्छ। तर बिहान खोल्ने बित्तिकै फेसबुकमा अन्नपूर्ण भण्डार देखेको देखेकै देखेको देखेकै मलाई कस्तो लाग्यो कि। अन्त सानो भिडियो बनाएको, अन्यथा नसोचिदिनुहोस्, म त यो भिडियो बनाइहिँड्ने मान्छे पनि होइन, किनभने तपाईँहरू ज्ञानी हुनुहुन्छ, बुझकी हुनुहुन्छ, तपाईँहरूले आफै सोच्नुहोस्। हामीले पाउने अधिकार त सबैले पाएकै राम्रो, अति उत्तम कुरा हो। तर फर्स्ट विकमा चाहिँ अब 2 तारिकदेखि उता 10 तारिक भनौँ न, 7 तारिक 10 तारिकभित्रमा चाहिँ तपाईँ हामीले यो अन्नपूर्ण भण्डारको अब हाम्रो माननीय चिफ मिनिस्टरले अन्नपूर्ण योजना भनेर उनीहरूले भन्दैछ, राम्रै गर्नुहुन्छ र राम्रो हुन्छ होला भन्ने आशा छ। तर अब एक्चुअली मलाई पनि थाहा छैन, तपाईँहरूलाई बेसी थाहा होला। तर अहिले चाहिँ हामीले नाना किसिमको भिडियो हालेर मान्छे बिचरा कहाँबाट कहाँ जान्छ, फर्म भर्नु इरिटेट हुन्छ, कोही बेला कसैकोमा नेटवर्क हुँदैन, कसैकोमा बत्ती हुँदैन, बत्ती गइरहेको हुन्छ, कोही बेला के भइरहेको हुन्छ। अन्त अहिले चाहिँ हामीले पर्खेर 2 तारिकको उता गऱ्यो भने चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो सोच कस्तो विचार आउँछ तपाईँहरू आफ्नो इच्छाले गर्नुहोस्। तर मलाई चाहिँ त्यही लाग्यो, फर्स्ट विक चाहिँ हामीले वेट गरौँ। अनि नयाँ सरकारलाई कुनै पनि चिज गर्नु फट्टै हुँदैन, टाइम समय लाग्छ। र तपाईँहरूले यो चिजलाई कस्तो प्रकारले हेर्नुहुन्छ कमेन्ट गर्नुहोस्। र तपाईँले जानेकै चिज हो। नेक्स्ट भिडियोमा म तपाईँलाई डिटेल्स भन्नेछु, तर 2 तारिकको बादमा यो भिडियो यो मेरो आफ्नो सोचले बनाएको हो, तपाईँहरूले अन्यथा नसोच्नुहोस्। Thank you, धन्यवाद।